यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
लामो समयदेखि एक अर्काको प्रेममा रमाइरहेका जोडी नायिका ऋचा शर्मा र दिपेक्ष राणा वैवाहिक बन्धनमा बाँधिएका छन्। एक महिना अघि पोखरामा साथीभाइहरूलाई ब्याचलर पार्टी दिएकी नायिका ऋचाको हिजो मङ्सिर 21 गते शनिबार लभिङ मलका म्यानेजर दिपेक्ष राणासँग उनको बिहे भएको हो। उनीहरूको विवाह समारोहमा दुवै पक्षका परिवार र केही निकट चलचित्रकर्मीहरूको उपस्थित रहेको थियो। साथै दुलैको भेषमा सजिएकी नायिका ऋचाले श्रीमानको हात समातेको एक तस्बिर सामाजिक सञ्जाल फेसबुकबाट सेयर गर्दै लेखेकी छिन्, जिन्दगीको अर्को सुनौलो प्रहरमा यहाँहरूको अथाह माया अनि आशीर्वाद सदैव सदैव यसरी नै मिलोस्। नायिका ऋचाले सेयर गरेको उक्त तस्बिरमा ऋचा र दिपेक्षलाई खुसी मुद्रामा देख्न सकिन्छ। प्रेमी दिपेक्षसँग वैवाहिक बन्धनमा बाँधिएकी नायिका ऋचा शर्माले आफ्नो विवाह समारोहमा सहभागी हुने पाहुनाहरूलाई कुनै प्रकारको उपहार नल्याउन निमन्त्रणा कार्डमा आग्रह समेत गरेकी थिइन्। सुनकेसरी, उमा, जङ्गे, फर्स्ट लभ, मेरो लभ स्टोरी, भिसागल, बाटो मुनिको फुल लगायत चलचित्रहरूमा जीवन्त अभिनय गरेर नेपाली दर्शकहरूको मन जित्न सफल नायिका ऋचा यति बेला कमेडी च्याम्पियनको जजमा व्यस्त छिन् भने उनले चलचित्र हिजो आजका कुराको छायाङ्कन पनि भ्याएकी छिन्। नायिका ऋचालाई बीएम मनोरञ्जन समाचारको तर्फबाट वैवाहिक जीवनको शुभकामना। सञ्चारकर्मी तथा निर्देशक लक्ष्मण सुवेदीको लेखन र निर्देशक मधुसूदन भट्टराईको निर्देशनमा बन्न लागेको चलचित्र सँगसँगैको गत शुक्रबार मङ्सिर 20 गते काठमाडौँको भद्रकाली मन्दिरमा शुभ साइत गरिएको छ। माघबाट फ्लोरमा जाने बताइएको चलचित्र सँगसँगै दुई साथीको मित्रताको कथामा निर्माण हुन लागेको पनि शुभ साइत कार्यक्रममा निर्माण टिमले बताएको छ। नेपाल र अस्ट्रेलियाको विभिन्न रमणीय स्थानहरूमा छायाङ्कन गरिने बताइएको चलचित्र सँगसँगैमा अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठको मुख्य भूमिका रहनेछ। साथै चलचित्र सँगसँगैको शुभमुहूर्त कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराई, निर्माता संघका अध्यक्ष आकाश अधिकारी भद्रकाली मन्दिर पुगेर चलचित्र सँगसँगैको निर्माण टिमलाई शुभकामना दिएका थिए। तोरण छेत्री, विष्णुबहादुर छेत्री, रोशन केसी, विष्णु लामिछानेको लगानीमा निर्माण हुन लागेको चलचित्रमा शिव ढकालको छायाङ्कन रहनेछ। हरेक काम एकसाथ गर्ने बाचा गरेका दुई साथीको मित्रतामा आउने दरार र प्रेमको कथाको साथसाथै वैदेशिक रोजगारीको कथालाई पनि उठान गर्ने बताइएको उक्त चलचित्रमा सौगात मल्ल, सृष्टि श्रेष्ठको साथमा आसमा गिरी, मुकुन्द भूषाल लगायतका कलाकारहरूको मुख्य भूमिका रहने बताइएको छ। छायाङ्कनको क्रममा रहेको चलचित्र प्रेमगीत 3को निर्माण टिमले नायक प्रदीप खड्काको बाल्यकालको भूमिका निर्वाह गरेका अनुभव रेग्मीको क्यारेक्टर पोस्टर र नवनायिका क्रिस्टिना गुरुङको बाल्यकालको भूमिका निभाएकी बाल कलाकार योगिसा खत्रीको पोस्टरलाई एकसाथ सार्वजनिक गरेको छ। केही दिन अघि मात्र अभिनेता शिव श्रेष्ठको क्यारेक्टर पोस्टर सार्वजनिक गरेको निर्माण टिमले सार्वजनिक गरेको उक्त पोस्टरमा अनुभवलाई एक योद्धाको अवतारमा प्रस्तुत गरिएको छ। निर्देशक छेतेन गुरुङ र निर्माता सन्तोष सेनको संयुक्त निर्देशनमा पिरियड ड्रामामा निर्माण हुन लागेको चलचित्र प्रेमगीत 3मा प्रदीप खड्का, नव अभिनेता मनिष राउत, नव अभिनेत्री क्रिस्टिना गुरुङ, प्रेमपुरी, लक्ष्मी बर्देवा, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, पुष्कर कार्की, अनुभव रेग्मी, समृद्धि साई ठकुरी लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्माण घोषणादेखि नै चर्चा बटुल्न सफल उक्त चलचित्र चैत 28 गतेबाट प्रदर्शनमा आउने बताइएको छ भने चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन र हिमाल केसीको द्वन्द्व निर्देशन रहेको छ। हिमालयन टेलिभिजनबाट प्रसारण भएको चर्चित reality show the voice of Nepal season 2 मा कोच प्रमोदको टिमबाट राम लिम्बू विजयी भएका छन्। The voice of नेपालको अन्तिम चारमा पुग्न सफल सनी श्रेष्ठ, राम लिम्बू, विकास लिम्बू र आरिफ राउतमा चर्चित रियालिटी सोको दोस्रो सिजनको विजेता बन्न राम लिम्बू सफल भएका हुन्। शनिबार साँझ होटल हायतमा आयोजित अन्तिम प्रतिस्पर्धामा अन्तिम प्रतिस्पर्धाको प्रस्तुति र दर्शकको भोटिङको आधारमा राम लिम्बू विजेता भएको कार्यक्रम आयोजकले घोषणा गरेको थियो। बेलुकी 7 बजेबाट 11 बजेसम्म हिमालयन टिभीले प्रत्यक्ष प्रसारण गरेको the voice of Nepal season 2 को कोचहरूमा दीप श्रेष्ठ, प्रमोद खरेल, राजु लामा र आस्था राउत रहेका थिए।
साथै चर्चित reality show the voice of Nepal season 2 को विजेता राम लिम्बूले कार, म्युजिक नेपालबाट एल्बम निकाल्ने अवसर लगायतका विभिन्न पुरस्कार हात पारेका छन्। नायिका तथा निर्देशक झरना थापाको डेब्यू निर्देशनमा निर्मित चलचित्र ए मेरो हजुर 2बाट नेपाली चलचित्रको बजारले एक स्टाइलिस अभिनेता पाएको थियो। उनी हुन् सलिनमान बनिया, जसको चर्चा त्यस समय एक स्टार नायकको भन्दा कम थिएन। उनको लुक्स, हेयर स्टाइल र ड्रेसअपले धेरैको ध्यान तान्न सफल भएको थियो। पहिलो चलचित्रबाट नै उदाउँदो स्टार नायकको उपाधि पाउन सफल र नेपाली दर्शकहरूको मन जित्न सफल भएका थिए। पहिलो चलचित्रबाट नै धेरैको ध्यान खिच्न सफल सलिनमान बनिया त्यसपछि नेपाली दर्शकहरूमाझ गएको वर्ष चैत अन्तिममा चलचित्र यात्रा लिएर आए। साथै डेब्यू चलचित्र ए मेरो हजुर 2मा अभिनयको आलोचना खेपेका सलिनले आफू अभिनीत दोस्रो चलचित्र यात्राबाट भने केही हदसम्म तारिफ बटुल्न सफल भएका थिए। विशेष गरी चलचित्र यात्रामा उनले गरेको एक्सनलाई दर्शक र समीक्षकले प्रशंसा गरेका थिए, जुन चलचित्रले त्यस समय सन्तोषजनक व्यापार गर्न पनि सफल भएको थियो। यसै सिलसिलामा चलचित्र यात्राको प्रदर्शन पश्चात चलचित्र अभिनयबाट करिब 6 महिना विश्राम लिने घोषणा गरेका सलिन सामु धेरै चलचित्रको अफर गए पनि उनले चलचित्रको स्क्रिप्ट चित्त नबुझेको कारण कुनै पनि चलचित्रमा साइन नगरेको बुझिएको छ। समाचार स्रोतका अनुसार चलचित्र यात्रापछि कुनै चलचित्रमा अनुबन्ध नभएका र चलचित्र यात्राका निर्देशक सम्राट शाक्यबीच पुनः टिमअप हुने चर्चा चलिरहेको समयमा सलिनले आफू राम्रो स्क्रिप्टको पर्खाइमा रहेको र अहिले जति पनि चलचित्रको स्क्रिप्ट आएको छ उक्त चलचित्रको स्क्रिप्टहरूले आफ्नो मन नछोएको बताएका छन्। गत महिनाको नोभेम्बर 4 तारिकबाट बन्द भएको राजधानी स्थित कुमारी सिनेमा घर पुनः सञ्चालनमा आएको छ। दर्शकहरूको सुविधाका लागि सिट, टोयलेटहरूमा केही परिवर्तन गर्नुपर्ने भन्दै विगत एक महिनादेखि बन्द रहेको उक्त सिनेमा हल गत शनिबार मङ्सिर 21 गतेबाट पुनः सञ्चालनमा आएको हो। साथै दुईवटा पर्दा रहेको कुमारी हलमा एउटा पर्दामा शनिबारबाट बलिउड चलचित्र पति पत्नी और वो प्रदर्शनमा आएको छ भने अर्को अडिटोरियम सञ्चालन हुन एक साता लाग्ने पनि बताइएको छ। साथै हलमा रहेको सिट र कार्पेट परिवर्तन गरिएसँगै दर्शकलाई झनै सुविधा हुने अपेक्षा हल सञ्चालकले लिएको छ। दर्शकहरूको चाप पनि राम्रो रहँदै आएको कुमारी हलमा नेपाली चलचित्रको प्रिमियर गर्नका लागि सबैभन्दा सहज मानिन्छ। माघ 24 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र साङ्लोको गीत सङ्गीतले यति बेला नेपाली दर्शक श्रोताहरूको मन जित्दै चलचित्र साङ्लोले चर्चा बटुल्न सफल भइरहेको छ। एक्सन नायक विराज भट्टको कमब्याकका रूपमा लिएको उक्त चलचित्रमा समावेश गीत चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन नेपाली दर्शक श्रोताहरूको जनजिब्रोमा झुन्डिन पनि सफल भइरहेको छ। सङ्गीतकार राजनराज शिवाकोटीको शब्द सङ्गीतमा तयार भएको यस गीतमा सङ्गीतकार राजनराज शिवाकोटी र गायिका मिलन अमात्यको आवाज सुन्न पाइनेछ। नेपाली चलचित्रको साथसाथै भोजपुरी चलचित्रको बजारमा पनि एक्सन स्टार नायकको छवि बनाउन सफल अभिनेता विराजको चलचित्र साङ्लोमा निर्माण निर्देशनको साथसाथै अभिनय पनि रहेको छ। चलचित्रमा उनलाई पूर्व मिस नेपाल तथा नायिका निकिता चण्डकले साथ दिएकी छिन्। चलचित्र अग्निपथ र खुकुरीमा अभिनय गरेपछि त्यस समयका चर्चित द्वन्द्व निर्देशक रामजनकको चलचित्र मैदान हुँदै नायिका रेखा थापाको चलचित्र हिम्मतबाट मुख्य अभिनेताको रूपमा अभिनय गरेपछि चर्चा बटुल्न सफल भएका थिए। त्यसपछि नेपाली दर्शकहरूमाझ एक्सन नायकको छवि बनाउँदै एकपछि अर्को सफल चलचित्रहरूमा अभिनय गरेका विराज नेपाली चलचित्रहरूमा व्यस्त हुँदाहुँदै पनि उनी भोजपुरी चलचित्रमा लागेका थिए। भोजपुरी चलचित्रमा अभिनय गरेपछि नेपाली चलचित्रबाट केही समय हराउन पुगेका अभिनेता विराजले त्यसपछि निर्माता रोज राणाको निर्माण र निर्देशनमा निर्मित चलचित्र जय पशुराममा अभिनय गरेका थिए। त्यसपछि नेपाली दर्शकहरूले विराजलाई चलचित्रको ठूलो पर्दामा देख्न पाएका थिएनन्। अब उनी माघ 24 गतेबाट आफ्नो पुरानो स्टारडम फर्काउने तयारीका साथ नेपाली दर्शकहरूमा चलचित्र साङ्लो लिएर आउँदैछन्। विराज भट्ट, निकिता चण्डक, जयनन्द लामा, कामेश्वर चौरसिया, प्रकाश शाह, आरपी पन्त, लय सङ्ग्रौला, अमित गिरी, शिशिर भण्डारी, रमेश सोदारी, भीष्मा जोशी लगायतको अभिनय रहेको चलचित्र साङ्लोको प्रदर्शनी मिति नजिकैसँगै यति बेला विराजको व्यस्तता पनि बढिरहेको छ। लामो समयपछि नेपाली चलचित्रको बजारमा पुनः कमब्याक गर्न लागेका अभिनेता विराज भट्टलाई सफलताको शुभकामना।
निर्देशक ऋषिराज आचार्यको निर्देशनमा निर्माण हुन लागेको नयाँ चलचित्र चुरीफुरीका लागि नव कलाकारको छनौट कार्य अडिसन मार्फत गरिँदैछ। गत महिनाको कार्तिक 30मा पहिलो चरणको अडिसन सम्पन्न गरेको चलचित्रका निर्माण टिमले अब भने दोस्रो चरणको अडिसन यही मङ्सिर 27 गतेबाट सुरु गर्ने भएको छ। कमेडी जनरामा निर्माण गरिन लागेको चलचित्र चुरीफुरीका लागि नयाँ अनुहारको माग भएकाले अडिसन मार्फत कलाकार छनौट प्रक्रिया थालिएको पनि चलचित्रका निर्देशक आचार्यले बताएका छन्। पहिलो चरणको अडिसन र दोस्रो चरणको अडिसनबाट कलाकार छनौट कार्यले पूर्णता पाउने विश्वास लिएको बताउने निर्देशक आचार्यले नेपाली चलचित्रको उद्योगमा नयाँ प्रतिभा उजागर गर्नका लागि पनि अडिसन राखिएको बताएका छन्। माघ अन्तिमबाट छायाङ्कन सुरु हुने बताइएको चलचित्र चुरीफुरीको दोस्रो चरणको अडिसन आरबी मुभिजको कार्यालय नारायण गोपाल चोक चक्रपथमा हुने पनि उनले बताएका छन्। निर्माण लेखन समेत निर्देशक आचार्यकै रहेको उक्त चलचित्रको अडिसनमा सहभागी हुन चाहने जो कोहीले पनि आरबी मुभिजको कार्यालयमा सम्पर्क राख्न सक्ने पनि निर्देशक आचार्यले स्रोतलाई बताएको छ। आचार्यले यसअघि मिस्टेक, सपना तिम्रो मेरो, सुन्तलीलाई भगाई लग्यो झिल्केले र ड्रिम गर्ल निर्माण तथा निर्देशन गरिसकेका छन्। म्युजिक भिडियो हुँदै चलचित्रको ठूलो पर्दामा फड्को मारेकी नायिका केकी अधिकारीलाई नेपाली दर्शकहरूले जीवन्त अभिनय गर्ने नायिकाको रूपमा हेर्ने गरेका छन्। उनले अभिनय गरेका धेरैजसो चलचित्रहरूले व्यावसायिक रूपमा सफलता नपाए पनि चलचित्रमा उनले गरेको अभिनयले भने चर्चा बटुल्न सफल भइरहेको छ। लगातार 2 दर्जनभन्दा बढी असफल चलचित्रहरूमा अभिनय गरेर पनि खाली हात बस्नु नपरेकी नायिका केकी अभिनीत चलचित्र छमाया छपकैले भने दर्शकहरूको मन जित्दै उत्कृष्ट व्यापार व्यवसाय गर्न सफल भएको थियो। जुन चलचित्रको सफलतापछि नायिका केकीको चर्चा पुनः चुलिएको छ। यसैबीच नायिका केकी चलचित्र चालबाजमा अनुबन्धित भएकी छिन्। उक्त चलचित्रको छायाङ्कन हिजो शनिबार मङ्सिर 21 गतेबाट औपचारिक रूपमा छायाङ्कन सुरु भएको छ। अरुण तामाङको लगानी र कैलाश राईको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रको निर्माण टिमले गत शुक्रबार कालेबुङको मिरिकमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै दार्जिलिङबाट चलचित्र चालबाजको छायाङ्कन सुरु गरेको हो। चलचित्रमा नायिका केकी अधिकारी, कलाकार बुद्धि तामाङको साथमा नवकलाकार अविनाश प्रधान, महेन्द्र बागदास, चाँदनी प्रधान, शान्तिला तामाङको मुख्य भूमिका रहेको छ। चलचित्रमा सौरभ लामाको छायाङ्कन रहनेछ। गत शनिबार मङ्सिर 21 गते प्रेमी दिपेक्ष विक्रम राणासँग लगन काठो कसेकी नायिका ऋचा शर्माले दुलैको भेषमा सजिएको तस्बिर दिनौ सामाजिक सञ्जाल मार्फत साझेदार गरिरहेकी छन्। आउँदो बिहिबार मिडिया, चलचित्रकर्मी, आफन्त र साथीभाइका लागि बिहे पार्टीको आयोजनामा जुटिरहेकी नायिका ऋचाले मंगलबार पनि सामाजिक सञ्जाल फेसबुकमा सेलिब्रेटिङ ह्याप्पिनेस भन्दै भुइँसम्म घिस्रिएको रातो लेहेङ्गामा सजिएको तस्बिरहरू सार्वजनिक गरेकी छन्, जसमा उनको सिउँदो सिन्दुरले रङ्गिएको छ। नायिका ऋचाले यसअघि शनिबार श्रीमानको हात समातेको तस्बिर फेसबुकमा साझेदार गर्दै आफ्ना शुभचिन्तकलाई जिन्दगीको अर्को सुनौलो प्रहरमा यहाँहरूको अथाह माया अनि आशीर्वाद सदैव यसरी नै मिलोस् भन्दै लेखेकी थिइन्। करिब 13 वर्ष अगाडि प्रदर्शनमा आएको चलचित्र फर्स्ट लभबाट अभिनय यात्रा सुरु गरेकी नायिका ऋचा शर्मा प्रेममा रमाइरहेको कुरा गएको वैशाखमा मात्र खुलेको थियो। शनिबार 2 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेकी हुन्। दिपेक्ष विक्रम राणासँग लगन गाँठो कस्नु अघि ब्याचलर पार्टी दिएकी नायिका ऋचा शर्मा अब करिब एक महिना पारिवारिक भेटघाट र घुमघाममा व्यस्त रहने पनि स्रोतले बताएको छ। नायिका ऋचाले वैवाहिक जीवनमा बाँधिनु अघि चलचित्र हिजो आजका कुराको छायाङ्कन सम्पन्न गरेकी छिन् भने यसको साथसाथै टेलिभिजन रियालिटी सो कमेडी च्याम्पियनमा निर्णायकको भूमिकामा पनि व्यस्त छन्। नेपाली चलचित्रको बजारमा बाघ निर्माताको उपमाले परिचित निर्माता छवि ओझा साधारण तारिकमा छुटेका छन्। नायिका रेखा थापासँग डिभोर्स गरेपछि अर्की नायिका शिल्पा पोखरेलसँग गुपचुप रूपमा विवाह गरेका निर्माता श्रीमान ओझा विरुद्ध नायिका शिल्पाले आफूमाथि घरेलु हिंसा भएको भन्दै प्रहरीमा उजुरी दिएपछि उनीहरूको विवाद डिभोर्ससम्म आइपुगेको थियो। साथै निर्माता छवि र नायिका शिल्पालाई कहिले झगडा नगर्ने कागजी सम्झौता गरेर प्रहरीले घर फर्काए पनि नायिका शिल्पाले श्रीमान ओझाको आधा अंश माग गर्दै जिल्ला अदालतमा सम्बन्ध विच्छेदका लागि निवेदन दिएपछि उनीहरूको घरेलु झगडाले उग्र रूप लिएको थियो। नायिका शिल्पा र निर्माता ओझाको विवादले उग्र रूप लिँदै गर्दा निर्माता छविकी जेठी श्रीमती हेमाले निर्माता छवि र नायिका शिल्पा पोखरेल विरुद्ध बहुविवाहको मुद्दा दायर गरेपछि उनीहरू फरार रहँदै आएका थिए। गएको कार्तिक महिनाको अन्तिममा जिल्ला अदालत काठमाडौँमा हाजिर भएकी नायिका शिल्पालाई अदालतले साधारण तारिकमा छाडेको थियो भने जेठी श्रीमती हेमा ओझाले प्रहरीमा बहुविवाहको उजुरी दर्ता गरेपछि फरार रहेका निर्माता ओझा मंगलबार जिल्ला अदालत काठमाडौँ हाजिर भएका थिए। उनलाई जिल्ला अदालत काठमाडौँले मंगलबार नै तारिकमा छाडेको हो। निर्माता छविलाई न्यायाधीश मुकेश उपाध्यायको एकल इजलासले साधारण तारिकमा रिहा गर्ने आदेश दिएको हो। कुनै समय नेपाली चलचित्रको बजारमा महानायक राजेश हमाल, एक्सन नायक शिव श्रेष्ठ, सदाबहार नायक भुवन केसी, विराज भट्ट, निखिल उप्रेतीको नामले नै चलचित्र चल्ने गर्दथ्यो। यी अभिनेताहरूको चलचित्रको पोस्टरमा फोटो राखेकै भरमा उक्त चलचित्रहरूले राम्रै व्यापार गर्ने गर्दथ्यो। बिस्तारै यी अभिनेताहरूको स्टारडम खस्किरहेको समयमा अभिनेता राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसी, विराज भट्ट, निखिल उप्रेती झैं यतिबेला नायक अनमोल केसीको स्टारडमले चर्चा पाइरहेको छ। नेपाली रजतपटमा चलचित्र होस्टलबाट डेब्यू गरेका यी अभिनेता अभिनीत चलचित्रहरूले आजको मितिसम्म घाटाको व्यापार गर्नु परेको छैन। चलचित्र होस्टलबाट अभिनय यात्रा सुरु गरेका सदाबहार नायक भुवन केसीका छोरा अनमोल केसीले त्यसपछि गाजलु, ड्रिम्स, जेरी, क्याप्टेन, क्री, ए मेरो हजुर 3 अभिनय गरिसकेका छन्। यी सबै चलचित्रहरूलाई दर्शकहरूले रुचाएका छन् भने अनमोलले आफ्नो लोभलाग्दो स्टारडम पनि बनाउँदै लगिरहेका छन्। साथै नायक अनमोललाई चलचित्र छनौटमा चुजी नायकको रूपमा पनि लिइने गरिन्छ भने उनी वर्षमा एक वा दुई भन्दा बढी चलचित्रहरूमा अभिनय गर्न पनि रुचाउँदैनन्। यसको साथसाथै नायक अनमोल स्क्रिप्ट मन नपरेको खण्डमा साइन गरेको चलचित्रहरूबाट पनि हाजिक्न पछाडि पर्दैनन्। यसको पछिल्लो उदाहरण हो चलचित्र ब्याचलर बन्टी र दुपौरे। आफ्नै होम प्रोडक्सनबाट निर्माण हुन लागेको चलचित्र एन्टी हिरोको निर्माणलाई केही समयको लागि पछाडि सार्दै निर्देशक साम्तेन भुटियाको निर्देशनमा बन्न लागेको चलचित्र दुपौरेमा अनुबन्ध भएका नायक अनमोलले अन्ततः उक्त चलचित्र छायाङ्कनमा जानु अगावै छाडेका थिए। त्यसपछि उनी नायिका तथा निर्देशक झरना थापाको चलचित्र ए मेरो हजुर 4 अनुबन्ध भएका थिए। पहिलो चलचित्रदेखि पछिल्लो प्रदर्शनमा आएको चलचित्र क्याप्टेन र ए मेरो हजुर 3 सम्म आइपुग्दा दर्शकहरूलाई खुसी पार्न सफल हुँदै मेगा स्टारको उपाधि पाउन सफल नायक अनमोलले ग्लोबल नेपाली फिल्म अवार्डबाट स्टार अफ the year र सूर्य इन्टरनेसनल अवार्डबाट मोस्ट पपुलर अवार्ड पाउन सफल भएका छन्। हाल अमेरिकामा रहेका नायक अनमोल केसीले अमेरिकाबाट फर्केपछि चलचित्र ए मेरो हजुर 4 को तयारीमा जुट्ने तयारी गरिरहेका समयमा अनमोलले सामाजिक सञ्जालमा लेखेका छन्, सफल हुनको लागि प्रयास नगर्नुहोस्, अर्थपूर्ण हुनका लागि गर्नुहोस्। निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित चलचित्र म यस्तो गीत गाउँछु गएको वर्ष प्रदर्शनमा आएको थियो, जुन चलचित्रले त्यस समय नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार व्यवसाय गरेको थियो। नायिका पूजा शर्मा र नायक पल शाहको मुख्य भूमिका रहेको उक्त चलचित्रले लामो समयदेखि नेपाली चलचित्रको बजारमा लाग्दै आएको खडेरीलाई चिर्न पनि सफल भएको थियो। चलचित्र म यस्तो गीत गाउँछुले सफल व्यापार गर्नुका साथै चलचित्रमा समावेश गीत सङ्गीत भन्छु आज मनका कुरा, किन आजकल तिम्रो मन मैलो भोले पनि नेपाली दर्शक श्रोताहरूको मन जित्न सफल भएको थियो, जुन गीत सङ्गीत युट्युबमा छोटो समयमै करोड क्लबमा पुग्न पनि सफल भएको थियो। यसै सिलसिलामा चलचित्र म यस्तो गीत गाउँछुको सफलतापछि निर्देशक सुदर्शन थापाले निर्माण गरेको चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कन सम्पन्न भई हाल सम्पादन कार्यमा रहेको छ। फागुन 23 गतेलाई प्रदर्शनी मिति तय गर्दै फ्लोरमा गएको चलचित्र म यस्तो गीत गाउँछु 2 को निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै भोलि बिहिबार मङ्सिर 26 गते चलचित्रमा समावेश पहिलो गीत तिम्रो घरको वरिपरि सार्वजनिक गर्दैछ। संगीतकार अर्जुन पोखरेलको शब्द संगीतमा तयार भएको उक्त गीतमा सोनम तोप्देन र गायिका अस्मिता अधिकारीको स्वर रहेको छ। चलचित्रमा समावेश पहिलो गीत तिम्रो घरको वरिपरिलाई भोलि बिहिबार सार्वजनिक गरिन लागेको जानकारी चलचित्रकी निर्माती समेत रहेकी नायिका पूजा शर्माले सामाजिक सञ्जाल मार्फत दिएकी हुन्।
निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित चलचित्र म यस्तो गीत गाउँछु गएको वर्ष प्रदर्शनमा आएको थियो, जुन चलचित्रले त्यस समय नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार व्यवसाय गर्न सफल भएको थियो। नायिका पूजा शर्मा र नायक पल्साको मुख्य भूमिका रहेको उक्त चलचित्रले लामो समयदेखि नेपाली चलचित्रको बजारमा लाग्दै आएको खडेरीलाई चिर्न पनि सफल भएको थियो। चलचित्र म यस्तो गीत गाउँछुले सफल व्यापार गर्नुको साथै चलचित्रमा समावेश गीत सङ्गीतले उक्त समय चर्चा बटुल्न सफल भएको थियो। चलचित्रमा समावेश गीत सङ्गीत भन्छु आज मनका कुरा, किन आजकल तिम्रो मन मैलो बोले नेपाली दर्शक श्रोताहरूको मन जित्न सफल हुँदै युट्युबमा छोटो समयमै करोड क्लबमा प्रवेश गर्न पनि सफल भएको थियो। यसै सिलसिलामा चलचित्र म यस्तो गीत गाउँछुको सफलतापछि निर्देशक सुदर्शन थापाले निर्माण गरेको चलचित्र म यस्तो गीत गाउँछु 2 को गीत सार्वजनिक गरिएको छ। फागुन 23 गतेलाई प्रदर्शनी मिति तय गर्दै फ्लोरमा गएको चलचित्र म यस्तो गीत गाउँछुको निर्माण टिमले चलचित्रको प्रचार प्रसार गर्दै आज बिहिबार सार्वजनिक गरेको पहिलो गीत तिम्रो घरको वरिपरिमा सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीत र सोनम दोब्देन र गायिका अस्मिता अधिकारीको स्वर रहेको छ। नेपाल र भारतको सिमानामा पर्ने सन्दकपुर गाउँ, पानीटारको चियाबारी, इलाम, पाँचथर लगायतका स्थानहरूमा 7 दिन लगाएर छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक रामजी लामिछानेले उत्कृष्ट निर्देशन गरेका छन्। चलचित्रमा पूजा शर्मा, पल्सा, हरिहर शर्मा, दिनेश ऋषि, राजा राजेन्द्र पोखरेल, गणेश गिरी, सोनिका रोकाया लगायतका कलाकारहरूको अभिनय रहेको छ। सौरभ लामाको छायाङ्कन रहेको चलचित्रमा रामजी लामिछानेको नृत्य, निर्देशक सुदर्शन थापाको कथा, शिवम अधिकारी र दिनेश नेउपानेको पटकथा, बनिश शाह र मिलन श्रेष्ठको सम्पादन रहेको छ। चलचित्र भुलभुलैया, पञ्चायत, मसान, लेकसाइड, नोटबुक, फुलै फुलको मौसम, तिमीलाई, 6 कान 6, पार्सल लगायतका चलचित्रहरूमा अभिनय गरी नेपाली दर्शकहरूको मन जित्न सफल नायिका निता ढुङ्गानाको चर्चाले यति बेला चर्चा बटुल्न सफल भइरहेको छ। नायिका निताको विषयले यसरी चर्चा पाउनुको कारण रहेको छ सामाजिक सञ्जालमा उनले लेखेको एक लेख। गएको शनिबार मङ्सिर 21 गते आफ्नै समकक्षी नायिका ऋचा शर्मा वैवाहिक जीवनमा बाँधिएको समयमा र अर्की नायिका आँचल शर्माको पनि बिहेको चर्चा चलिरहेको समयमा नायिका निता ढुङ्गानाले सामाजिक सञ्जाल फेसबुकमा बेहुलीको रूपमा सजिएको एक तस्बिर सेयर गर्दै तिम्रो घरमा बेहुली भएर आउन मन छ लेखेपछि उनको चर्चा बढेको हो। समाचार स्रोतका अनुसार मङ्सिर महिनालाई विवाहको खास महिना मानिन्छ। आम सर्वसाधारण मात्र होइन, अविवाहित सेलिब्रेटीहरू पनि विवाहका लागि मङ्सिर महिना रोज्ने गर्दछन्। गएको शनिबार मङ्सिर 21 गते नायिका ऋचा शर्माले प्रेमी दिपेक्ष विक्रम राणासँग विवाह गरिन्। यसै वर्ष नायिका आँचल शर्माले पनि प्रेमी उदीप श्रेष्ठसँग लगनकाटो कस्ने चर्चा चलिरहेको छ। एकपछि अर्को गर्दै आफ्ना समकक्षी नायिकाहरू वैवाहिक जीवनमा प्रवेश गर्दै गर्दा नायिका निता ढुङ्गानालाई पनि बेहुली हुने रहर जागेको उनले लेखेको उक्त लेखबाट अनुमान लगाउन सकिन्छ। एक समय अभिनेता आमेश भण्डारीको प्रेममा रहेकी नायिका निता यति बेला एक्लो जीवन बिताइरहेकी छिन्। साथै बाहिरी ब्यानरका चलचित्रहरूमा अभिनय गरेर आफूले सोचे जस्तो सफलता नपाएपछि उनी यति बेला आफ्नै होम प्रोडक्सनबाट चलचित्र मायाको निर्माण गर्ने तयारी पनि गरिरहेकी छिन्। कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण र निर्देशनमा निर्मित चलचित्र मितिनीबाट बाल कलाकारको रूपमा नेपाली रजतपटमा प्रवेश गरेकी नायिका निताले अहिलेसम्म 4 दर्जनभन्दा बढी चलचित्रहरूमा अभिनय गरिसकेकी छन्। साथै उनी अभिनीत ती चलचित्रहरूले सोचे अनुरूप सफल व्यापार व्यवसाय गर्न नसके पनि ती चलचित्रहरूमा नायिका निताले गरेको जीवन्त अभिनयले भने दर्शकहरूको मन जित्न सफल भएकी छन्। नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरले चलचित्र सम्बन्धी एक अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर फर्किएपछि सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेकी छन्। 14 वर्षको कलिलो उमेरमै निर्देशक प्रकाश थापाको निर्देशनमा निर्मित चलचित्र सन्तानबाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका करिश्मा मानन्धरले आफूहरूले भोगेको घाम पानी भोग तिर्खाको बेमतलब भन्दै प्रश्नको साथ आक्रोश पोखेकी हुन्। नायिका करिश्माले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, आज एउटा सिनेमाको विषयको अन्तर्क्रिया कार्यक्रममा सहभागी भएको थिएँ। नेपाली चलचित्रका विभिन्न पक्षहरूको सकारात्मक र नकारात्मक विषयबारे छलफल भयो। वक्ता सहभागीहरूमा नयाँ र पुराना दुवै समयका चलचित्रकर्मीहरू थियौँ। खुबी र कमी कमजोरी हरेक क्षेत्रमा हुन्छन्। मैले यो लेखिरहनुको अर्थ किनभने एक वक्ताले के भन्नुभयो भने सिनियरहरूले भन्नुहुन्छ नेपाली चलचित्रको इतिहास 50 वर्षको छ, तर म मान्दिनँ र उहाँको विचारमा साँच्चीकै रियल नेपाली चलचित्रको इतिहास मात्र 10 वर्षको भयो भन्नुभयो। त्यसो भए के त हामी अस्तित्वमा थिएनौँ? हामीले भोगेको घाम पानी भोग तिर्खा बेमतलब। अब म पनि चलचित्र क्षेत्रमा लागेको 50 वर्ष भएको छैन, अनि के म नेपाली चलचित्रको इतिहास 30 वर्षको मात्रै हो भन्नु? अनि जब उहाँहरू विस्थापित हुनुहुनेछ, नयाँ आउने पुस्ताले आफूहरू सुरु भएदेखिको मिति गन्ने, ल दसैँ वर्षदेखि साँच्चीकै नेपाली चलचित्र बन्न थाले रे। तर म त खोइ 8-10 वटा भन्दा बढी चलचित्रको नाम गर्न सक्दिनँ जुन उत्कृष्ट थिए, जबकि हरेक वर्ष सयौं चलचित्रहरू बन्छन्। तर 90 र 2000 को दशकमा नेपाली चलचित्र क्षेत्रमा जति चलचित्र हल मालिक, वितरक, निर्माताहरू चलचित्र क्षेत्रमा दिगो तवरले विस्थापित भए, आज पनि उहाँहरूकै राज छ। त्यसैले इतिहासलाई टेकेर हामी उभिएका छौँ। यो नभुलौँ, सङ्कुचित सोच नराखौँ, सबैको अस्तित्वको सम्मान गरौँ। र अन्त्यमा दीपकराज गिरीजीले शिव रेग्मीप्रति देखाउनु भएको श्रद्धा सकारात्मक संस्कृतिको उदाहरण हो।